यो थम्बनेलको लागि। ओ क्यामेरामा ठ्याक्कै। ल नमस्ते साथीहरू, आज फेरि म मुकबाङ भिडियो लिएर आइसकेको छु हजुरको सामु हैन। एकदमै सिम्पल टाइपको मुकबाङ। आज मैले चिकन डायमन्ड बनाएको छु, आफै हेरिदिनु त। चिकन डायमन्ड अनि काँक्रा पनि लिएको छु। यहाँ चिकनकै ग्रेभी बनाएको छु, यो चाहिँ इन्डियन पाराले टक्क टाइपको ग्रेभी छ। यो कलरहरू चाहिँ नहालेको, त्यही भएर हेर्दा एकदम सादा टाइपको छ है। ल सुरु गरौँ है त। छो गरौँ, छो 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 गरौँ।
सुक्खा पनि खाने यस्तो उस्तै उस्तै नै भएको छ।
सुक्खा त नखाने म त, त्यही मात्रै आधा हो। औ ग्रेभीसँग लगाएर ओहो ल चेस है।
आधी घन्टा त यो प्याज पकाउनै लागेको थियो।
यति मिठो भएछ, साह्रै मिठो। म पनि पुरै अकबरे खाने भइगयो त।
नखानु पिरो त।
ग्रेभी पो क्या मिठो भएछ हौ,
यो ग्रेभी झन् मिठो भएछ अर्कोमा चाहिँ। भर्खरै
मिठो छ। अलिकति हालौँ त कस्तो रहेछ,
भातमा कस्तो भयो।
नानीहरूलाई पुग्दैन फेरि, थोरै चाख्ने मात्रै नि। पुटो ल भयो, मिठो हो।
हो, यसमा पानी हालेर बनाएको चाहिँ थपेको र अर्कोमा नथपेको बेसी मिठो भयो।
उस्तै हो। लियोको त्यो पकाइदिउँ है भन्दै थिएँ, बिर्सेछु पो त हौ। यस्तो दामी ग्रेभी।
सानो सानो हड्डी फुटेको रहेछ। यस्तो पिरो भयो।
नाम नखाने होला है। के साह्रो डिस्कस गरेको थिएँ, के गरेको यत्रो बेर बसेको होइन र।
छोरीहरू
साँच्चै हड्डी के साह्रो काट्दै छ।
हड्डी टुक्रेको छ होइन,